हेलो गाइस, सबैजनालाई नमस्कार। सबैजनालाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र यता हामी पनि सन्चै आरामै छौँ होइन। हामी भन्नाले फेरि को छ भनेर झुकिने होला। यता
ल म पनि छु है गाइजहरू, सबैजना नमस्ते एभ्रिवान।
हेर्नु त, सुन्नुभयो नि होइन, सबैजनालाई नमस्कार भन्नुभएको छ उहाँले पनि, हजुरहरूले पनि नमस्कार भन्नुभयो नि है। ल गाइस, अहिले चाहिँ हामी यहाँ माथि यता मेतलाङको डाँडोतिर होइन, सरी लभली डाँडा यसो फ्रेस हौँ भनेर लभली डाँडातिर आएको गाइज होइन।
लभ
पुरै घाम टन्ट, पुरै घाम टन्टल, पुरै घाम भएको छ गाइज होइन। कहाँ जाने के गर्ने, यस्तो घाम छ हेर्नुहोस् त यतै यो डाँडोमा कहाँ बस्ने गाइज। अब यसो हेर्दैछौँ होइन, यता तलबाट फेरि यहाँबाट चाहिँ तपाईँको यो पोखराको नजारा पनि देखिन्छ। पोखराको नजारा भन्नाले ठ्याक्क तपाईँको यो पर्स्याङ, यो चाहिँ पर्स्याङ अहिले यो देखिरहेको छ है। यो पर्स्याङको भित्रपट्टि आमामामामा बजार कति फोहोर रहेछ है। ए भगवान्, कति हो बजार। पहिला त यस्तो केही पनि थिएन त्यहाँ त यार, वाइल थियो त पहिला त।
घर पनि
ए पातलो घर कता कति थियो, अहिले त पुरै भित्तै पछि घरै घर घरै घर भएछ यार, वाइल छ। यता यो हाम्रो भाइहरूले चाहिँ चङ्गा उडाइरहन्। पोखराको माथिल्लो भ्यू, मेन पोखरा हो यो चाहिँ। अब यहाँबाट कहाँनिर गएर बस्ने हामी? ठाउँ चाहिँ हामी यहाँ चाहिँ ठाउँ खोज्दै हो पुरै होइन, कहाँ गएर बस्ने भनेर ठाउँ नै भेटिराखेन गाइज यार। वाइल घाम छ यार। हैट, कहाँ हरायो तिमी?
म आउँदै छुनै सकिनँ।
हो ल ल छिटो आऊ छिटो। ए ल देखाएकै छैन अरे उसलाई मैले। हेर्नु त गाइजले के भनिरहेँ मलाई अहिले। ए आमा हो नि, के भन्ने यार, गाह्रो छ यार गाह्रो। ल हेर्नुहोस् न यहाँ कहाँ बस्ने हो बेबी, कहाँ गएर बस्ने हामी? हामी चाहिँ अहिले अब टक्क लाएर अब यता ठाउँ खोज्दै हो होइन। ठाउँ अब कहाँ पाइन्छ भन्ने हामीलाई अब ठ्याक्कै थाहा भएन गाइज होइन। घाम चाहिँ डाँडो चाहिँ सही छ, अब घाम लागेको हुनाले बस्ने ठाउँ नभेट्टाएर साह्रै झमेला भयो। तर यहीँनिर बस्नुपर्छ कि बेबी, यहीँनिर बस्ने कि अलिकति माथि गएर हेरेर आउने
अलिक शीतल बस्यो हामीलाई कि माथि।
हो? ल त ल एकछिन हामी यहीँ बस्छौँ गाइज, ल यहीँ बस्छौँ। आज हाम्रो खानेकुराहरू अब टक्क ल्याएर हामी चाहिँ यहाँ यस्तो आनन्दले बसेर टक्क खानेकुराहरू टक्क खाँदै क्यार्दै यहीँनिर बसौँ न त है, यहीँनिर टक्क। ल ल तिमी त्यहाँ बस, म चाहिँ यहाँ बस्छु।
ल गाइजहरू, हाम्रो अनिल छेत्रीलाई एकदम गर्मी भयो अरे।
ल गाइज यहाँ वाइल स्याल गर्मी जकेट सकेट लाएर आएको होइन, तर घाम डेन्जर। अब के गर्ने, स्कुटरमा हिँड्नुपर्छ। स्कुटरमा हिँड्दा त अब सेफ नै भएर हिँड्नु पऱ्यो होइन। हावासावाले हान्छ, फेरि हावा छातीमा बस्यो भने के हुन्छ थाहा होला नि होइन सबैजनालाई त्यो त होइन। त्यही भएर यसो स्कुटरमा यताउता हिँड्दा चाहिँ तपाईँहरू पनि यसो बाक्लो साक्लो जकेट लाएर हिँड्नुहोस्, जतिसुकै गर्मी भए पनि, बुझ्नुभयो नि।
ल गाइजहरू, हाम्रो खाजा चाहिँ हेर्नु है ल,
ल गाइज अब चाहिँ हामी अब यहाँ बस्नु पऱ्यो।
पानी, चाउचाउ, चोखोपाई, बिस्कुट,
यसरी निकालेर देखाउन यार हाम्रो साथीहरूलाई सबैले। दुईवटा पानी हो होइन, धेरै त छैन, दुईवटा चोकोपाई, चाउचाउ लिएर आएको दुईवटा, बिस्कुट लिएर आएको।
त्यही नै हो गाइजहरू।
त्यति भएपछि मैले त खासै खान्न होइन, मैले त खासै खान्न। अब खाने भनेको उहाँले नै हो, उहाँलाई पनि धेरै नखुलाउँ भनेर कि कति खुलाउने हो बाहिरको जङ्क फुडहरू होइन। अब नल्याई सुख नपाएर लिएर आएको त्यही पनि। अब धेरै त मैले फेरि बाहिरको चिज खासै खान्न गाइज होइन। अब चाहिँ यहाँ बसेर टक्क आनन्दले बुढाबुढी टक्क गफ गरिन्छ होइन। तपाईँहरू पनि हेर्नु होला हाम्रो बुढाबुढीको गफ। गर्मी वाइल स्याल छ होइन, अब अलिकति यस्तो शीतल जस्तो ठाउँ पाएको भने यहीँ हो। ल हेर्नुहोस् पोखरातिर कस्तो, अब यहाँबाट चाहिँ अब पोखराको ठक्क भ्यूहरू चाहिँ दामी देखिन्छ। ल गाइज ल
खाजा खान स्टार्ट भयो है गाइजहरू।
खानु खाऊ तिमी पनि खाऊ त, म खुलाइदिन्छु यताबाट। चाउचाउ नि खाऊँ। एउटा चाहिँ रम्बा हो, रम्बा चाउचाउ, एउटा चाहिँ क्विक्स चाउचाउ हो होइन। मलाई चाहिँ यसको चाहिँ तपाईँको सुप चाहिँ दामी लाग्छ, यो क्विक चाउचाउको सुप चाहिँ दामी लाग्छ, रम्बाको पनि सुप दामी लाग्छ। तर रम्बा चाहिँ पुरानो, हामी सानो सानो हुँदाखेरि उता स्कुल पढ्ने बेलामा खान्थ्यौँ गाइज यो रम्बा चाउचाउ। अहिले त यत्रो आउँछ होइन, हामीले 8 रुपियाँमा किनेर खाने हो।
अब पहिलाको हाम्रो 8 रुपियाँको त यो त अहिले आधी पनि छैन गाइज, तर पनि त्यसैको सम्झनाले गर्दाखेरि रम्बा चाउचाउ देखिहालेँ यसो किन्ने ठाउँमा छिर्दाखेरि, त्यही भएर यसो रम्बा चाउचाउ नि किनेर लिएर आएको होइन। अब यसलाई चाहिँ अब टक्क एकै ठाउँ फोरेर अनि एकै ठाउँ मिसाउनु पर्छ यसलाई चाहिँ फोरेर। आज चाहिँ हाम्रो अब दुईजना बुढाबुढीको चाहिँ यता ग्यादरिङ, लभली डाँडा ग्यादरिङ हो हाम्रो चाहिँ आज यता ड्राई पिकनिक हो बुढाबुढीको है गाइज।
गाई पिकनिक जस्तो बुढाबुढी।
के गर्ने गाइज, यस्तै छ। अब कामसाम भ्याइयो आज शनिबार होइन, अब यसो शनिबार नि मनाइदिउँ, गुड स्याटरडे पनि मनाइदिउँ भनेर होइन। टक्क यता ल कसको फोन आयो? हेलो हजुर दिदी, आज म भ्याइनँ दिदी, हेर्नु न आज फेरि यता बाहिर छु म यता थोरै। भोलि आउँछु म दिदी, भोलि छिटै नै आउँछु, बिहान फर्स्ट आवरमै लगभग 10-11 बजेभित्र आइपुग्छु दिदी म भोलि। ल ल दिदी, ल हस् ल ल।
कहाँ
अब यहाँ मार्केटबाट फोन आयो अरे, आज शनिबार नि फेरि यसो आज खास यता तल उता दोबिल्लातिर जाने मार्केट थियो, अनि अस्ति गएको थिएँ होइन। अनि यसो आज शनिबार झर्नु हुन्थ्यो, फेरि यताउता रोयल पोयल सामान आज शनिबार सर्लक्कै सिद्धाउनु, अनि भोलि फेरि आइतबार जाँदाखेरि नयाँ सामानहरू सर राख्न पाइन्छ भनेर आज नगइदिएको। फेरि ठ्याक्क फोन आइदिइरहेको यता फेरि अब कहाँ हो भाइ, आज झर्ने हो कि होइन, के गर्छौ आज आउनलाई दिन्छ नि यार, के भन्ने, आउँछु आउँछु भनेको अब त्यस्तै भयो, भोलि आउँछु भनेर भन्दै अनि होइन। ल यता चाहिँ अब हाम्रो चाउचाउहरू मिक्स खै अर्को दुइटै मिसायो तिमीले, त्यसलाई यसलाई चाहिँ यस्तै गरम बुडुम पार न। अनि यस्तै छ है टक्क। अब आनन्दले आज चाहिँ अब अघि मैले के भन्दै थिएँ अरे, अघि हाम्रो कुरा चाहिँ त्यही थियो होइन। टक्क चाहिँ अब आनन्दले आज शनिबार होइन, एकछिन बोल्न देऊ न। अब हामी चाहिँ ठक्क यता मनाऊँ, आज शनिबार नि मनाऊँ, टक्क दुईजना बुढाबुढी भएर यसो सर फ्रेस भएर आऊँ, डाँडातिर जाऊँ न भनेर आएको। तर यस्तो छ बेजोगी घामले गर्दाखेरि, तर बस्ने ठाउँ त अलिकति बेजस्तो भएन, अलिकति पाइयो शीतल शीतल नै, त्यो साह्रै अप्ठ्यारो त छैन, रमाइलो आनन्द नै भइरहेको हुन त होइन र, भएन र, भएन नि होइन। अब यस्तै छ यी पारी पारी हेऱ्यो।
गाइजहरू मेरो त खाने स्टार्ट भयो है चाउचाउ।
खै म नि खान्छु। पुरा अहिले फेरि हातले खायो भने फेरि हातैभरि पिरो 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 लाएर उडा हुन्छ, त्यही भएर पहिल्यै यसो हेर्नु।
पिरो
टक्क चाउचाउ खाँदै साथमा पानी छ, पानी खाँदै एउटा चोकोपाई त खाइयो, लास्टमा अनि यो बिस्कुट खाने हो। अनि टक्क पोखरातिर हेर्ने हो होइन। पोखरातिर हेरेर अब के कस्तो छ पोखराको नजरहरू होइन, कत्रा कत्रा घरहरू बनेछन्, के गरेछन् हेर्नु पऱ्यो। अब कतिजना मान्छे छन् यहाँ होइन, यहीँ हेर्दा हेर्दै त्यो दिन गएको चाहिँ थाहा हुँदैन, रमाइलो हुन्छ आनन्दले कहिलेकाहीँ आएर बस्नलाई मनोरञ्जन होइन।
पोखराको भिड देखाउनु।
पोखराको भ्युज त अब अघि पनि ल हेर्नुहोस्, पोखराको भ्युज पनि दामी छ, देखाइदिइराखौँ न के भएर होइन, दामी यस्तै छ। ऊ त्यो पारीको चाहिँ ठ्याक्क काउडाँडा हो होइन, अनि त्यहाँबाट काउडाँडा त्यहाँबाट तल सिधा तल फुलबारी पर्छ हजुरको होइन, त्यहाँबाट यता माथिपट्टि चाहिँ बगर पर्छ। अहिले चाहिँ हामी यो ठ्याक्क हजुरहरूले देखिराख्नु भयो नि, यो चाहिँ यो उस चाहिँ तपाईँको यो मालेपाटन पर्स्याङ एरिया हो। यो माथिल्लो चाहिँ यो बागलुङ बस पार्क बिन्दाबासिनी पर्छ होइन। अनि उता हो पारिपट्टि साइडमा अब महेन्द्र पुल, अब फुलबारी रानीपौवा त्यो साइडमा पऱ्यो। अनि यो चाहिँ अब लभली डाँडा नै भन्छ यसलाई चाहिँ। अब यो लभली डाँडाभन्दा तलपट्टिको यो देखिएको घरहरू चाहिँ अब यसलाई चाहिँ अब मणिपाल ऊ त्यहाँ हो, उहाँ पारी हो मणिपाल।
यहाँबाट मणिपाल देखिने उता है मणिपाल।
अब उसमा यो उसमा जुम गर्न मिल्दैन कि, तिम्रो उसमा गर्नुपर्छ, यो क्यामेरामा अलि जुम गर्न मिलेन यहाँ होइन। आइफोन भएको भए आइफोनमा चाहिँ जुम गर्न मिल्छ। म अघि के भन्नु त्यही त नि, यो टक्क यो तलको चाहिँ तपाईँको उस भइहाल्यो कि होइन, यो मालेपाटनहरू पर्स्याङ एरिया भइहाल्यो, बागलुङ बस पार्क होइन, सबै अब यिनीहरू नै हो गाइज होइन। यताभित्र टाटी अब पर्स्याङको उस अघि पनि हेरिसक्नुभयो। यो रमाइलो छ यहाँ बसेर पोखराको नजारा हेर्न चाहिँ होइन। है एक वर्ष भइसक्यो गाइज यार हामी यहाँ आएर बसेको पहिला।
एक वर्ष अगाडि अझै धेरै भयो होला,
1-1.5 वर्ष होला कि।
1-1.5 वर्ष भयो होइन, त्यस्तै 1-1.5 वर्ष नै भयो। यहाँ आएर हामी टक्क पहिला पनि आएर बसेर यस्तरी नै आएर चाउचाउ साउचाउ यताउता खाजा साजा खाएर यस्तो रमाइलो भएर रातिसम्म बसेर गएको गाइज होइन। अब हामी बिहा नै भइसक्यो, फेरि हामी बिहा भएको नि हाम्रो 2 वर्ष भइसक्यो गाइज।
बिहानै भएपछि आएको है गाइजहरू, फेरि हाम्रो बिहा गरेको त 2 वर्ष पुग्नु भइसक्यो।
हामी चाहिँ बुढाबुढी, अब बुढाबुढीको भ्लग आइरहेको छ होइन, कहाँ कहाँ जान्छौँ के गर्छौँ भनेर तपाईँहरूले अब पहिलाको भिडियोहरूमा पनि हेर्नुभयो होला एउटा दुइटा, अब यसो ट्राभल गरेको, यसो मार्केटिङ गरेको यताउता भ्लगहरू होइन। अब अहिले पनि त्यस्तै छ गाइज। के आयो यहाँ त यस्तो किरा, यो गाइज यत्रो किरा आइदियो यार धन्यमा, यो किराले त आँखामा लाग्यो भने त औडा हुन्छ नि त है। त्यस्तै छ, अब ठिकै छ, आनन्द छ। अब एकछिन अब यहाँ पोखराको नजारा भ्यू आनन्द हेर्नु पऱ्यो, एकछिन रमाइलो गर्नु पऱ्यो, मनोरञ्जन आनन्द शान्त भयो होइन, मेडिटेसन गऱ्यो गाइज होइन, कस्तो आनन्दले बस्यो गाइज होइन, चाउचाउ साउचौ खायो यताउता होइन। बेबी यता आउने, यता कता हाल्छु नि हाम्रो बेबी,
मलाई भोक लाग्यो हो क्या।
खाना केही ढाउँछ होइन, मा जति बेला नि खानै मात्रै खानै मात्रै खा गाइज यसलाई। खासमा वास्तवमा भन्दा गाइज होइन, म सेक्रेट कुरा भन्छु है, मैले है उहाँ चाहिँ आज मसँग फायर एटम बम हुनुभएको थियो कि, एटम बम हुनुभएको थियो होइन।
भन के भन।
अनि कहिले कहीँ घुमाउनु नलैदिने यताउता हेर्नु त गाइज, मैले त्यो भिडियोमा हेर्नु त कति ठाउँमा घुमाउनु लिएर गएको होइन, उसलाई त मतलबै छैन कि गाइज। अब उसले चाहिँ त्यो कुरा नसोचेर घुमाउन लगेन भनेर आज मसँग फायर भएर बिहानदेखि भात खान पनि दिएनन् मलाई आज। अनि म चाहिँ अनि आज भएन भनेर अनि यसरी लिएर टक्क यसो घुमाउन लिएर आएको। अब होइन लिएर आउँछु, लिएर हिँड्छु होइन, कहिलेकाहीँ कामले गर्दाखेरि बिजी भयो भने चाहिँ यस्तै यस्तै हुन्छ होइन, त्यो भएर टाइम नमिलेको हो, घुमाउनु लान्न भनेर त होइन। टाइम मिल्दा त फेरि म बोकेर लिएर हिँडिहाल्छु गाइस, त्यस्तो टेन्सनै छैन, केही टेन्सनै नमान्नु तपाईँहरूले होइन। अब ऊ मजा छ आनन्द, यसो बुढीलाई ल्याएर अब शान्त बनाउनु पऱ्यो। अहिले चाहिँ हाँसिरहिन, हाँस्दै त बुढी एकचोटि हाँस्दै बुढी हेर्दा अहिले कति खुसी हो अहिले फेरि हेर्दा।
बिहानदेखि 2-3 बजीसम्म त मोडा भएको थियो गाइजहरू, टाउको दुखेर। अनि भात पनि 2 बजी खाएको, अहिले आएर फेरि चाउचाउ खाने स्टार्ट भयो गाइजहरू।
ऊ सुन्नु त उहाँको कुरा के भइरह्यो, मोडा भयो थियो अरे 2-3 बजीसम्म बिहानदेखि। यस्तो पनि हुन्छ गाइस, म बिहानदेखि फेरि काम गरेँ हिँडेको। उसले चाहिँ मस्त आनन्द के उसलाई चाहिँ अब ए गाइस रिसाइदिए हुन्छ, के गर्ने हो गाइस, रिसासी सकियो कि। यस्तै छ गाइस, ठिक छ ठिक छ। ल चाउचाउ खाँदै खाऊँ हामी चाहिँ।
फेरि गाइजहरू के अरे बुढाबुढीको झगडा परालको आगो है।
सुन्नुभयो नि, मुढाको आगो चाहिँ होइन अरे, परालको आगो चाहिँ हो अरे के गाइस, बुढाबुढीको झगडा होइन।
र भ्युवर्स पुगेपछि उसले के दिन्छ अरे कि होइन, त्यहाँ खाता खोल भनेर भन्छ अरे होइन,
तिम्रो कति मिलियन होइन कि, तिम्रो लगभग
के 100 1000 के हो क्या?
1000 होइन, तिम्रो 1K subscribe अनि 4000 40,000 घन्टा वाच टाइम हुनु पऱ्यो कि युट्युबको लागि चाहिँ, युट्युबमा यताउता उसो हुनको लागि, तिम्रो मोनिटाइज हुनको लागि चाहिँ, युट्युब मोनिटाइज हुनको लागि त्यति बेलासम्म मात्रै कि।
फलोवर्स
अरे जब तिम्रो फेरि लाइक चाहिएन, वाच टाइम हुनु पऱ्यो तिम्रो कति 40,000 घन्टा वाच टाइम हुनु पऱ्यो।
लाइक कति अरे? लाइक नि हुनुपर्छ के।
लाइक त तिम्रो अलरेडी भइरहेको हुन्छ कि त्यहाँ, लाइक होइन सब्सक्राइब हुनु पऱ्यो तिम्रो 1000 सब्सक्राइब हुनु पऱ्यो, 4000 घन्टा वाच टाइम पुग्नु पऱ्यो। त्यस पछाडि तिम्रो युट्युब मोनिटाइज हुन्छ। तिम्रो युट्युब मोनिटाइज हुने बित्तिकै अनि त्यहाँबाट काम गर्न यताउता यस्तो हल्का ब्यालेन्स स्यालेन्स आउने कुरा भनेको चाहिँ छुट्टै छ क्या त्यहाँबाट।
अनि टिकटकमा
त्यस आफूलाई टिकटकको त तिम्रो अब त्यही अनुसार लाइभ साइभ बसेपछि अनि टिकटकको छुट्टै छ सिस्टम, फेरि टिकटक र युट्युब फेरि छुट्टै हो कि गाइज होइन र। टिकटक र युट्युबलाई फेरि दाज्नै मिल्दैन कि।
फेरि लाइक जति बढी आयो त्यही अनुसार हो क्या के?
टिकटक फेरि तिम्रो लाइक्स भ्युज यताउता, अब तिमी लाइभ बस्ने, त्यसमा लाइभ बस्दाखेरि अब लाइभबाट तिम्रो गिफ्टहरू दिन्छन् यताउता, ट्याटु टिटु फाल्छन् नि कस्ता यस्ता हो त्यस्तै त्यस्तैहरू अबबाट अनि गिफ्ट फालिदिन्छन्, कसैले गिफ्ट दिन्छन् यताउता होइन, तिनीहरूबाट हो कमाउने। अब अनि फेसबुकबाट पनि कमाउँछन् मान्छेले डेन्जर, युट्युबबाट डेन्जर कमाउँछन् होइन गाइज। अब त्यही त हो नि, मान्छेले जिन्दगीमा सङ्घर्ष त गर्नु पऱ्यो होइन, सङ्घर्ष नगरे त केही पनि छैन हेर्नुहोस् होइन। जिन्दगीमा अब जे गरे पनि गर्नु पऱ्यो कि, नराम्रो गर्नु भएन, चोरेर ढाँटेर छलेर होइन, अर्कालाई यताउता गरेर फटाइ गरेर खान भएन गाइज होइन। तर मिहिनेत गर्नु पऱ्यो कि ठाउँमा गर्नु पऱ्यो, मिहिनेत राम्रोसँग गर्नु पऱ्यो होइन। हिम्मत हार्नु भएन, दायाँ बायाँ आग्राम बाग्रामको कुरा सुन्नु भएन होइन। कुरा सुनेर आफू हिम्मत हारेर आफूले गरिरहेको कामलाई आफूले नराम्रो सोचेर नेगेटिभ सोचेर हिँड्यो भने अब आफू पनि अरू जस्तै नै भयो होइन। अरू जस्तो होइन कि म भनेको म हुनु पऱ्यो, तपाईँ भनेको तपाईँ हुनु पऱ्यो होइन। र तपाईँको ड्रिम्स के हो, लाइफ के हो त्यो हेर्नु पऱ्यो, त्यो हेरेर त्यही अनुसारले तपाईँ अगाडि बढ्नु पऱ्यो होइन। जे जस्तो भयो नि म पनि त एउटा सानो युट्युबर हो, भर्खरै च्यानल खोलेको होइन, युट्युब खोलेको कति नै छ र त्यो 2-4 सब्सक्राइब छ होइन, 2-4वटा भिडियो हालेको भर्खरै होइन। अब यति ठुलो कुरो गऱ्यो भनेर नभन्नु होला होइन। अब जे जस्तो भयो नि लाइफ सङ्घर्ष के हो भनेर मैले बुझेछु होइन, बुझेको हुनाले मात्रै तपाईँहरूलाई यो अनुभवहरू मैले सेयर गरेको गाइज होइन। हो होइन र के कसो तपाईँहरूले के भन्नुहुन्छ त्यही होइन र गाइज? हो कि नै भन त?
हो।
हो नि होइन बेबी? अनि त्यही त हो नि गाइज, अब जिन्दगीमा गर्नु पऱ्यो सङ्घर्ष। अहिले भर्खरै आजै गरेर आजै चाहिए खोजेर पाइएन कि। अब यसको यो मिहिनेतको फल चाहिँ तपाईँले वर्षौँ पछाडि चाहिँ दामी पाउनुहुन्छ कि, दामी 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 यो पाउनुहुन्छ कि। त्यही भएर तपाईँहरूले चाहिँ आजैबाट गर्न सुरु गर्नुहोस्, आत्तिनु पर्दैन, हिम्मत हार्नु पर्दैन।
आत्तिनु भएन होइन।
कसैले कि यस्तो भने यता भने उता भने दायाँ बायाँ त्यो कसैको कुरा केही नसुन्नुहोस्, सिर्फ फोकस, तपाईँको फोकस हुनु पऱ्यो, तपाईँको एम के हो होइन, त्यहाँनिर चाहिँ तपाईँले फोकस गरेर जानु पऱ्यो। त अरूको फोकस अन्त फोकस होइन कि तपाईँले त्यहाँनिर फोकस गर्नु पऱ्यो कि। अरूले त जेसुकै भन्छ नि त यार, हिँड्दा हिँड्दै त ठेस त जहाँ पनि त लाउँछ नि गाइज। अलिकति काँडाले घोच्यो भनेर हिँड्नै छोडेर हुन्छ र खुट्टै काटेर फालिदिने, त्यो त भएन नि गाइज, त्यो त होइन नि त होइन। त्यही भएर तपाईँहरू ढुक्कसँग बस्नुहोस् र म पनि ढुक्कसँग बस्छु गाइज होइन। यस्तै हो जिन्दगी भनेको होइन, जिन्दगी भनेको एउटा गेम हो गाइज होइन। अब त्यो हुनाले अब यो गेम कसरी खेल्ने, खेल्ने चाहिँ कसरी, त्यो चाहिँ आफ्नो हातमा छ है, अरूको हातमा होइन। अरूको हातमा चाहिँ नछोड्नु होला होइन, आफ्नो जिन्दगीको रिमोट चाहिँ आफ्नो हातमा लिनु होला र आफैले नै चलाउनु होला। आफ्नो जिन्दगीको रिमोट अर्काको हातमा दिनुभयो भने तपाईँको जिन्दगी होइन त्यो चाहिँ है, तपाईँ चाहिँ एउटा काठपुतली रोबोट हो। अब त्यो हुनाले अब म चाहिँ अब के भनौँ यहाँभन्दा अरू, अब तपाईँहरू सबैजना बुझ्ने हुनुहुन्छ होइन, तपाईँ सबैजनाले बुझ्नुहुन्छ, बुझिदिनुहोस् र राम्रोसँग गरिदिनुहोस् होइन, सबैजना पोजिटिभ भाइबमा जानुहोस् होइन, त्यही नै हो जिन्दगीमा भनेको। यस्तै छ गाइज। ल म चाहिँ अब आनन्दै सर अब पोखराको भ्यू हेर्दैछु। अब चिसो चिसो हल्का हल्का पसिना पनि आइसक्यो भित्रबाट, यहाँ चाहिँ हल्का हल्का शीतलमा बस्यो नि गर्मी भएछ। तिमीलाई भएन बेबी?
भछ।
भएछ? गर्मी भएछ हो?
भछ।
अनि यो खोलम खोलम त भएन नि? भएन नि?
अँ, भएन।
भएन, ठिक छ, ठिक छ। मलाई चाहिँ यो टी सर्ट खोलम खोलम भइसक्यो गाइज, गर्मी भएर भित्र पसिना चटचटी आइसक्यो गाइज यार एउटा। अनि म चाहिँ अब सरर यता पोखरातिरको नजराहरू हेर्दैछु गाइज होइन। अब धेरै पछाडि आएर अब डाँडामा यसरी बसेर दिउँसोमा नत्र भने अरू बेलामा चाहिँ कामधाम यताउता कामसाम गर्नु पऱ्यो होइन, यताउता हिँड्नुपर्छ। अब कामले गर्दाखेरि अब निस्किने फुर्सद नै हुँदैन गाइज होइन। अब घर काम घर काम भइरहेको छ होइन। त्यो हुनाले आज चाहिँ अब सटरडे पनि यसो मनाउने तरिकाले बाहिर निस्किँदाखेरि अब रमाइलो भइरह, आज चाहिँ आनन्द आइरह। अब धेरै पछाडि पोखराको नजरा देख्न पाइयो, आनन्द भइरह होइन। तपाईँहरू पनि अब प्लान बिना एकैचोटि ए हाम्रो केही प्लानै भएको थिएन कि गाइज, एकैचोटि ल कहाँ जाने भने हिँड्दा हिँड्दै आएर अन the spot आएर ऊ त्यहाँ तल हो, त्यहाँ तलको ऊ हो, त्यहाँ उसमा आएर हो, त्यहाँ हो, त्यहाँनिर आएर सोचेर ल हो यहाँ जाऊँ न त भनेर हिँडिदिएको गाइज होइन।
गाइजहरू हामी फेरि यो प्लान बिना आएको है आज घुम्न चाहिँ।
अब केही छैन, जहाँ हिँड्ने नि जहाँ गयो नि अब आउन चाहिँ आइयो। हामी चाहिँ अब यहीँ ठाउँमै आइयो, ठाउँमै आएर टक्क बसिरहियो, आनन्द भइरह होइन। अब पोखराको नजारा टक्क ऊ भाइहरूले चाहिँ हेर्नुहोस् उहाँ चङ्गा मस्त चङ्गा उडाइराख्नु। ओ my God, भाइहरूको चङ्गा हेर्नु त आकाशमा, भाइहरूको चङ्गा आकाशमा उडिरहेको हाम्रा भाइहरूले। ओ ए आमा नि यहीँ देखेका थिइन् उड्छ यार।
जुम त खतरा गर्ने है।
यहीँ देखेको यो भाइहरूको चङ्गा हेर्नु त, भाइले खतरा चङ्गा उडाइदियो यो भाइले त यार। ए आमा नि ल हेर्नुहोस् त गाइज, पोखरा यस्तरी देखिन्छ यी टक्क। अघि चाहिँ मैले अघि तपाईँहरूको त्यो गोप्रोबाट सुट गरेको थिएँ गाइज होइन, त्यो हुनाले अब देख्न चाहिँ अब टाढाको भ्यूहरू चाहिँ दामी दामी देखिएको थियो, तर जुम गरेर टक्क टक्क देखाउन पाएको थिएन होइन। अहिले चाहिँ ल हेर्नुहोस्, यो चाहिँ अब टक्क आइफोनबाट मैले भिडियो गर्दैछु होइन।
आइफोनबाट फेरि जुम खतरा हुने है।
आइफोनबाट चाहिँ बबाली तपाईँलाई जहाँ भन्यो त्यही ठाउँको ठाउँमै, कहाँको कहाँको डाँडा तपाईँहरूलाई देखाइदिउँ कहाँ छ यो हेर्नु त कहाँ छ
काउ डाँडा देखाइदिनु न। काउ डाँडा
तपाईँको काउडाँडा, ऊ काउडाँडा हेर्नुहोस् त, ए काउडाँडा, ऊ काउडाँडाको हो त्यो भ्यू टावर हो गाइज, हो त्यो सेतो सेतो छ नि यो भ्यू टावर हो।
कति नजिक देखिएको।
त्यहाँबाट यता यो उस भइहाल्यो होइन। ल दामी दामी देखियो गाइज ल। गाइज होइन, आज चाहिँ लगभग यहाँ आएर बसेको नि 1-1.5 घन्टा भइसक्यो। 1-1.5 घन्टासम्म आनन्द भयो, मजाले बुढाबुढी गफ गर्दै बसिरहियो, मजा भइरह गाइज होइन। यो मान्छे पनि वाइल साइल भरिसक्यो अहिले त। अघि बरु अघि घाम बरु रहेछ कि फेरि कोही पनि नआएको होइन। अघि त्यस्तो घाममा अनि को आउँछ त है।
यति बेला हेर्नु
अघि कस्तो आउला मान्छे भनेर मान्छे छिनेको थिएँ तर थिएनन् कि। अहिले त हेर्नु त वाइल साइल त्यहाँ हेर्नु त, हो त्यहाँ हिँडिरह नि, यता डाँडैभरि मान्छे मान्छे भइसक्यो कि, डाँडैभरि वाइल साइल मान्छे भइसक्यो। ऊ बच्चा बच्चीहरू सबजना होइन टक्क निस्किसक्यो। ऊ यता पनि टक्क पुरै डाँडैभरि यताबाट मान्छे निस्किँदैछन्। अब यहाँ चाहिँ इभिनिङ वाक हुने बेला भएको छ गाइज होइन। हेर्नु पऱ्यो अब कतिजना मान्छे आउँदो रहेछन्, भन्दै बस्नु पर्ला होइन। के गर्ने त अब, कामै त्यही त हो नि होइन र बेबी? के कसो पिरो भयो खै त्यो त, म नि पानी खान्छु।
त्यो पिरो भएछ कि त।
अघि ल्याएको त्यो चाउचाउ बिस्कुट होइन, चोकोपाई चटपट, खासै धेरै त थिएन तर पनि खाएर भ्याइयो, तर पनि खाएर भ्याइयो।
चोकोपाई चटपट
त्यस पछाडि फेरि मनमा मरेन होइन, मनमा धितै मरेन कि।
तर पनि मैले मात्रै खाएर भ्याएँ गाइजहरू।
अनि फेरि उसले मात्रै खाएर भ्याएको, मैले नि खाएको होइन फेरि। त्यस पछाडि मनमा धितै नमरेपछि फेरि गएर एउटा चटपट भनेर टक्क चटपट लिएर आएर चटपट खाँदै बसेको, डेन्जर पिरो भयो। अह खालि त अझ अलिकति पानी खाऊँ भयो। बस्नुपर्छ यसरी नि। हामी त फेरि बुढाबुढी त फेरि टक्क हो टक्क बसिदिइहाल्ने आनन्दले चिल पाराले होइन र?
बेला मौकामा यसो वनतिर गयो।
हो नि होइन, के कसो हो नि होइन बेबी?
हो
ल हेर्नु तराईतिर पनि टक्क घामहरू सब हराइसक्यो होइन। अब उहाँ पर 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 देखिरहेको छ, खासै क्यामेरामा त देखिएको छैन होला तपाईँको त्यो एयरपोर्ट साइडतिर, अहिले बनेको नयाँ एयरपोर्ट साइडतिर घाम परिरहेको, यो गाउँ डाँडातिर पनि घाम हराइसक्यो गाइज होइन। यस्तै छ गाइज, ल हेर्दै गर्नु होला। ल हेर्नु सबैजनाले होइन, अहिले चाहिँ अब 6 बजेर 35 मिनट गएको छ। लगभग 6:30 हाराहारीमा हामी चाहिँ अहिले यहीँ नै छौँ होइन।
45।
हजुर सबैजनालाई चाहिँ यहाँबाट हामीले पोखराको नजारा देखाउने भनेर लास्टमा चाहिँ यहाँ चाहिँ हामी बसिरहेछौँ। अहिले हाम्रो फेस देखाउन चाहिँ डेन्जर अँधेरो भइसक्यो है, डेन्जर अँधेरो भइसक्यो, देखाउन एकदम गाह्रो भइरह। र अहिले यो हेर्नु ल, यो चाहिँ हजुरको काउँ डाँडा, ए काउँ डाँडा कस्तो झिलिमिली देखियो गाइज है, हेर्नु त काउँ डाँडा। आमामामा। अनि ल पोखराको नजारा नि हेर्नु होइन, बबाल देखिरह। म र हामी अब मेरी प्यारी चाहिँ यहीँ नै छौँ होइन, जोस् दामी भइरहेको गाइज ल है। अहिले बिरौटा आइपुग्यौँ, फर्केर बाटोमा आउँदै हो, बिरौटा आइपुग्यौँ। ल हाम्रो मिसले चाहिँ राइड हान्दै हुनुहुन्छ,
गाइजहरू
ल गाइजहरू हेर्दै गर्नु होला होइन। टक्क लाएर अब चाहिँ बिरौटा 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 बिरौटा। ल गाइज हामी चाहिँ अब फाइनल्ली हामी अब घर आइपुग्यो होइन। अब घर आएर टक्क खानासाना पकाएर, अनि खाना पकाएको होइन र, खाना नपकाइकन खान्छ कसैले
खानासाना खाएर खाना पकाएको, खाना पकाएको सबैलाई थाहा हुन्छ, खाना पकाएर खाएको।
खाना? सुन्नुभयो नि, सुन्नुभयो नि होइन। खानासाना टक्क हामी पकाइयो घर आएर होइन, खानासाना पकाएर अनि टक्क अब खानासाना खाएर यताउता सबै यता जुठो भाँडा सबै अब गरेर होइन, अनि त्यस पछाडि टक्क यताउता गर्दा 10 बज्यो।
10 बजे काम सक्दा गाइजहरू अनि ठक्क सुत्न आएको।
अब चाहिँ अब टक्क सुत्ने बेला पनि भयो र अब भिडियोको इन्डिङ पनि गरौँ भनेर होइन, अब खानासाना खाइयो होइन। खानासाना खाएर अब सबैजना तपाईँहरू पनि अब मेरो युट्युब फ्यामिली सबैजनालाई अब गुड नाइट भन्नको साथसाथै र आजको यो भिडियो पनि म अब यहाँ इन्डिङ गर्छु र अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्न चाहन्छु। र अब भिडियो हेरिसकेपछि अन्तिमसम्म हेरिसकेपछि चाहिँ तपाईँहरूले अब त्यसलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर, कमेन्ट होइन, अब बेल आइकन के के भन्छ नि त्यहाँ अब छ नि सबै हरेक कुराहरू युट्युबको अब त्यो सिस्टमहरू त्यो चाहिँ अब गर्न नबिर्सिनु होला होइन। र आजको लागि म यति भन्दै तपाईँहरूलाई सबैजनालाई गुड नाइट भन्दै जय नेपाल गाइज।
ल गाइज, गुड नाइट।
सेभ।